गोलमदी स्थित क्वाकचा गणेश मन्दिरको श्रावण 19 गते शनिबार एक कार्यक्रमबीच उद्घाटन गर्नुभएको थियो। मन्दिर उद्घाटन गर्दै भक्तपुर नगरपालिका प्रमुख सुनिल प्रजापतिले भक्तपुर सांस्कृतिक सम्पदाले भरिएको ऐतिहासिक नगर भएको बताउँदै यहाँका मूर्त अमूर्त सम्पदा संरक्षणलाई नगरपालिकाले विशेष जोड दिँदै आएको बताउनुभयो। विकास निर्माण कार्य पारदर्शी ढंगले उपभोक्ता समिति मार्फत सम्पन्न गर्नु भक्तपुरको विशेषता भएको बताउँदै उहाँले सरकारी र पर्टी जग्गा संरक्षण गर्नु नगरपालिकाको प्रमुख दायित्व भएको बताउनुभयो। नेवाः संस्कृति नयाँ पुस्तालाई जानकारी दिने उद्देश्यले विद्यालय तहमा स्थानीय पाठ्यक्रम अध्ययन अध्यापन गराउँदै आएको बताउँदै उहाँले नयाँ पुस्तालाई सम्पदाको महत्वबारे बुझाउन सकिए यस्ता संस्कृति जीवन्त रहिरहने बताउनुभयो। भक्तपुर नगरपालिकाले प्रत्येक वर्ष सांस्कृतिक प्रतियोगिता, सांस्कृतिक गुरु सम्मान आदि आयोजना गर्दै संस्कृति कर्मीहरूलाई उत्साहित गर्दै आएको बताउनुभयो। भक्तपुर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष उकेश गवाङले क्वाकचा गणेश मन्दिर पुनर्निर्माण स्थानीय जनताबाट आर्थिक तथा भौतिक सहयोग प्राप्त भएको बताउँदै जनताको साथ सहयोग बिना कुनै पनि काम सम्पन्न गर्न सहज नहुने बताउनुभयो। मानव समाजको विकाससँगै धर्म संस्कृतिको विकास भएको हो भन्दै उहाँले 21औं शताब्दीको युगमा अन्धविश्वासबाट टाढा रही विज्ञान सम्मत ढंगले काम गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा क्वाकचा गणेश मन्दिर पुनर्निर्माण उपभोक्ता समितिका अध्यक्ष रमेश प्रधानले समितिको कार्यविवरण प्रस्तुत गर्दै सामाजिक कार्यमा स्थानीय जनताको क्रियाशील भूमिका आवश्यक भएको बताउनुभयो। त्यसैगरी भक्तपुर नगरपालिका वडा नम्बर 7 का वडा सदस्य एवं अनुगमन समितिका हरिरत्न गोर्खालीले लागत इस्टिमेट भन्दा कम लागतमा मन्दिर पुनर्निर्माण कार्य सम्पन्न भएको बताउँदै भक्तपुर नगरपालिकाका सबै गतिविधि पारदर्शी ढंगले सम्पन्न हुँदै आएको बताउनुभयो। उक्त कार्यक्रममा उपभोक्ता समितिका सदस्य दसवीर मानन्दरले मन्दिर पुनर्निर्माणको आय व्यय प्रस्तुत गर्दै क्वाकचा गणेश मन्दिर रु 3,78,588 मा निर्माण सम्पन्न भएको बताउनुभयो।